अब पक्र न, हौ
फ्याल्न फ्यालौँ है।
मजाले खिच्न सक्नुहुन्छ। र तपाईहरुले यस्तै यस्तै सर्पहरू देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला है।
यार गोबनै त रहेछ त यार।
ऊ यहाँनिर आयो उता।
कत्रो आयो
ऊ यता आइसक्यो यता।
यहाँ छ, यहाँ छ। दाइ त्यहाँ हातमा, दाइ तपाईँतिर आयो। यहाँनिर छ, यहाँनिर।
एउटा हो,
तपाईँको खुट्टामा छ, दाजु खुट्टामा।
त्यता।
हो यता आएको। हो यता आएको।
हो यहाँ दाइको खुट्टामा छ।
कता छ टाउको? को टाउको?
टाउको त्यहाँ रहेछ।
छोड्नु त वरिपरि गोमन रहेछ, गोमन।
भरे फुत्तै समातेर चाहिँ टाउकोतिर नफ्याँक्नु नि भाइ।
पसिसक्यो। दुईटा छ कि एउटा हो?
यो तान्छु।
दुईटा कि एउटा छ हेर पहिला।
गोमन। ए त्यसले नगर।
टाउको उता छ, उता छ टाउको।
सेतो गोमन रहेछ है।
त्यो उयो नगर, त्यो
कतिले त काट्छ हौ।
सिन्काले तान न।
हौ त्यो पुच्छरबाट उठाउँ न। दुईटा पो छ जस्तो है।
ओ दुईटा रहेछ यार।
दुईटै हो।
दुईटा।
यता टाउको निकाल्नु है। बिष्टलाई।
गोमन हो, सेतो गोमन।
अब चाहिँ हान्छ है।
ल्याउ त त्यो भाटा।
अब पक्र न, हौ
दुईटा छ।
फ्याल्छ कि मान्छेले। नगालोमा भाग्छ त्यो। त्यही भन्ने बरु। ओ त्यहीँ भन्ने त्यो भाग्छ अहिले फेरि।
उठ्छ नि, ऊ रिसायो। छ, अर्को नि छ अझै।
छैन, कहाँ छ अर्को?
यस्तो हुँदैछ नि त गोमनको।
अनि गोमन
उठेको।
फ्याल्न फ्यालौँ है।
अलिक माथि। माथि चाहिँ अलिक।
भाइ भिडियो गर ल।
अलिक माथि। मान्छे धेर भएपछि लाग्छ। माथि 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 त्यहाँ होइन।
थाहा पाएन।
बोरा सोरा छैन, ल्याइदिनु पर्यो, बोरामै लानु।
सिमेन्टको बोरा दिनु।
यो पक्राइ नै भएको छैन।
पक्राइ नै भएको छैन, हातमा बेरिरहेको छ। टोक्छ होला।
के भयो, धेरै चेपायो क्या? कतिको यहाँ चेप्दैछ?
चेपिहाल्छ।
चेपेछ अघि नै, हातै चेप्यो पुरै।
हुन्छ, केही फरक पर्दैन, यतिको
ए उताबाट छिरेछ अनि यताबाट तान्नु नि।
घुमाउन।
त्यहाँ दाँतमा हात पर्ला नि फेरि।
पर्दैन।
मर्दैन त, धेरै घाँटीमा च्यापिएन तर हात चाहिँ धेरै उयो
यो त धेरै धेरै चेप्यो त।
यस्तै हो चेप्ने यिनीहरूले।
यहाँ पक्रिन्छ टाउकोमा।
कहाँ यहाँ अब पक्रिनु अप्ठ्यारो चिप्लाइसक्यो। एकछिन ल।
यस्तो सर्पहरू देख्यो भने चाहिँ कसलाई फोन गर्नुपर्छ हौ? हाम्रोमा पनि एउटा ठुलो सर्प छ हौ। त्यहाँ अहिले दाँतमा पर्ला नि तेरो, दाँतमा पर्ला नि।
यहाँसम्म त दाँतै होला।
ल पक्रिन्छ अब।
ए दाँत त कतिवटा हुँदो रहेछ छेउ साइड साइडमा
ए दाँत भेट्ला नि।
अहिले खुसुक्क खुस्किन्छ अनि
साइड साइडमा हुन्छ कि
तान्नु पर्छ।
कसरी छिरो यो त?
यसलाई यतिकै लिएर जाउँ न त।
हो हो, त्यहाँबाट तानु न तानु बिस्तारै।
कसिरहेछ पुरै टाइटा कसिरहेछ।
हातै रातो भइसक्यो।
सर्पले पक्रिने नै यसरी हो अनि मान्छेलाई अजिङ्गरले पनि यसरी त बटाएर खाने हो।
लक लाएर होइन?
लक भनेको यही हो, सुरुमा पक्रेर एकैचोटि बटार्छ अनि मात्रै निल्नु सुरु।
उयो खै
पुरा खुलिसक्यो। त्यहाँ ल्याउनु। खोइ कुन यो?
यत्रो त अनि गोबन पनि यत्रो यत्रो।
होइन उहाँको हात नै पुरै उ भयो, हेर्नु त पुरै डर
छोडिदेऊ त एकचोटि फेरि। छोड्नु है त्यहाँ।
एकछिन है।
रिसाउँदैन यो।
त्यत्रो रिसाउँदैन त्यो भाइले, त्यो भाइको हातमा चिप्लो भन्छ। अब त रिसायो।
अब माटै माटो।
चुने छ अरे, दुलो छ अरे, दुलो।
दुलो छ अरे,
अर्को ल्याउनु न बट्टा। यो मैले सर्पलाई
नचुइने हो।
खोइ अघिको त्यो डन्डी।
उठाएर यसरी लाउ न।
त्यसरी ढाडे लाउनु नि।
त्यसरी उठाएर।
कुखुरा खेदाउनु।
कुखुरालाई एकपल्ट सासले मात्रै हान्ने हो भने पनि
सबैलाई भयो होला नि त।
ल बिस्तारै।
पस्यो?
पसिहाल्छ।
तल आउँदैछ।
उठाउ न बोरा उठाउ।
होइन यिनीहरूले थुप्रो साप त पढेर लाँदै छोडिदिएछ क्या।
अनि छोडे त हो त नि, रेस्क्यु भनेको के हो?
कहाँनिर?
जङ्गल। रोक्दैन।
अब यसलाई के गर्नु भयो यसलाई?
लगेर यो त राख्नु दिन्छु, चिडियाखाना बनाउँदैछ त्यहाँ।
लु यहाँ ल्याउनु त बान्नु।
बाँध्नु पर्दैन, त्यसो बटाएर
यो पनि
यहाँ बान्नु बोकेर निस्किन्छ त, यहाँ बान्नु न।
यो त लुगामा सुन्नुपर्छ स्वाटै।
आदरणीय दर्शकवृन्दहरू स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र यति बेला हामी सम्पूर्ण टिम मोरङमा आइपुगेका छौँ र केही समय अगाडि चाहिँ तपाईँहरूलाई हामीले एउटा भिडियो, जुन भिडियो चाहिँ एउटा सर्प गोमन सर्पलाई चाहिँ रेस्क्यु गरेर जङ्गलमा ल्याएर छोड्ने क्रममा छौँ। यति बेला हामी अलमिक्स नेपालका सम्पूर्ण टिमहरू छौँ र यो सर्पलाई हामीले रेस्क्यु गरिरहेका छौँ भन्न फरक पर्दैन र यसलाई हाम्रो सर्पलाई समातेर ल्याउनु हुने गणेश श्रेष्ठज्यूलाई स्वागत छ।
ओके, नमस्कार।
के भन्न चाहनुहुन्छ? सर्प समातेर ल्याउनु भयो, यो विषयमा के भन्नु?
हामीले किसान चोकदेखि मासतिर थापा डाङ्गीबाट उर्लाबारी 4 किसान चोकबाट ल्याएको हो है। र यो चाहिँ ढुङ्गा थुपारेको ठाउँमा चाहिँ देखा परेको थियो र त्यहाँको चाहिँ स्थानीय मान्छेहरू एकदम
कसरी जानकारी पाउनुभयो?
हामीलाई कल गर्नुभएको थियो, सम्पर्कमा फोन गर्नुभएको थियो।
नाम?
सन्त कुमार राईले।
सन्त कुमार राईले चाहिँ हामीलाई फोन गरेर बोलाउनु
भएको थियो र उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हामीलाई सर्पको बारेमा जानकारी दिनुभयो, जे भए पनि मार्नु दिनु भएन अरूलाई। उहाँले नै हामीलाई खोज्नु पनि सहयोग गर्नुभएको थियो र यसले बच्चा पनि पारेको छ, त्यहाँ अन्डा पनि थियो यसको,
अन्डा यसको बच्चाहरू पनि छ त्यहाँ अहिले पनि है।
जस्तो गणेशजी भनिदिनु न, जस्तो यो सर्पलाई रेस्क्यु गरेर लिएर आउनुभयो तपाईँले होइन, एकदमै कठिन अवस्था थियो त्यो हामीले पनि देख्यौँ, एकदमै गाह्रो अवस्था थियो। कति पटक हो तपाईँको यो विषालु सर्प है? यो त
मैले विषालु सर्प चाहिँ दुईपल्ट भयो गोमन सभाको चाहिँ है। तपाईँको यो नन भेनमस धामन सामान चाहिँ म एकदम मजाले चाहिँ समाउन सक्छु र यो गोमन चाहिँ दुईपल्ट भयो योसँग। र आज चाहिँ यो अलिकति ठुलो पनि छ र एकदम अलिकति गाह्रो पनि भयो समाउनुको लागि। र मैले लट्ठी सट्टीको सहायताले गर्दाखेरि सर्पलाई पनि अलिअलि असर पुग्यो होला, तर खासै त्यस्तो असर पुगेको छैन। लट्ठीको स्टिकको मार्फत मैले चाहिँ यो सर्पलाई समाइसकेको छु। अहिले चाहिँ अब हामीले यसलाई रिलिज गर्नेछौँ, यो जङ्गलमा ल्याइसकेको छौँ होइन।
जस्तो ठुलो भन्नुभयो, कति वेट छ होला यसको, थोरै अनुमान गर्न सकिन्छ?
यसको लगभग यो 1 किलो जति छ, 1 किलो जति छ। र तपाईँको सर्पलाई चाहिँ मार्नु हुँदैन। एउटा सर्पले चाहिँ 10,000 जना मान्छे बचाउँछ है। तपाईँको यसको विषले चाहिँ तपाईँको स्तन क्यान्सर यो हरेक खालको चाहिँ 5-6 वटा औषधिमा यो युज हुन्छ यसको विष चाहिँ है। अनि तपाईँको यसको विष छैन भने मान्छेलाई चाहिँ अलिकति बचाउन बाँच्न गाह्रो हुन्छ। हरेक तपाईँको औषधिमा युज हुने भनेको यसको विष पनि छ।
ठिकै छ, अब यो सर्प हेरौँ न एकचोटि, रेस्क्यु गरेर देखाइदिउँ न।
ल ठिकै छ।
अरू केही भन्नु छ?
अरू तपाईँको अब यस्तो खालको सर्प काहीँ तपाईँहरूले देख्नुभयो भने यो भिडियो सम्पूर्ण को कोले हेरेर बस्नुहुने सम्पूर्णलाई, देश विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमै हुनुहुने सम्पूर्ण को कोले हेर्नुभएको छ भिडियो है, यस्तो खालको सर्प काहीँ पनि तपाईँहरूले देख्नुभयो भने या देखा पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
ल अर्को कुरा एउटा विशेष गरी र हामीले धेरै खालको यो सर्प रेस्क्यु गरेको, उद्धार गरेको भिडियोहरू हालिराखेको छौँ। अहिलेसम्म यहाँसम्म आउँदाखेरि कमेन्टमा धेरै खालको कुराहरू पाएको छौँ र हामी यस भिडियोमा चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरूलाई के लाग्छ, के गरिदिए जस्तो लाग्छ यो सर्प यिनीहरूले? हुन त हामीले गाउँबाट रेस्क्यु गरेर ल्यायौँ भन्छौँ, उद्धार गरेर ल्यायौँ भन्छौँ, मान्छे त्रसित भएर हामीलाई बोलाएको हुन्छ, त्यसैले हामीले ल्याउँछौँ। हामी त्यत्तिकै पक्रेर बोकेर कुदेर आउने होइन, मान्छेले हामीलाई बोलाएको हुनाले मात्रै हामी पक्रेर आउने हो। त्यहाँ त्रसित भएको।
जस्तो अब गाउँ समाजमा होइन, तपाईँहरू यसरी रेस्क्यु गर्न जाँदै गर्दाखेरि विभिन्न टिका टिप्पणीहरू आउँछन्।
हजुर,
जस्तो अब सर्प रेस्क्यु गर्ने भन्छन्, लगेर अब कालो धन्दा पो गर्ने हो कि, सर्प लगेर बेच्ने पो हो कि, सर्पको विष बेच्ने पो हो कि भन्ने कुराहरू पनि आइरहेको अवस्थामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब त्यो मान्छे अनुसारको फरक फरक किसिमको कुराहरू आउँछ। अब आफ्नो सोच्ने अब क्षमता अनुसारको कुरा हुन्छ होइन। तर आजसम्म हामीले चाहिँ कहिले पनि त्यस्तो काम गरेको छैनौँ। जति पनि हामीले सबै सर्पहरूलाई चाहिँ जङ्गलमा लगेर, ठुल्ठुलो जङ्गलमा लगेर छोड्छौँ। जस्तै यो पनि ठुलो जङ्गल हो एउटा होइन, हामी यहाँ मान्छेहरू हतपत आउँदैन, त्यस्तो ठाउँमा लगेर छोड्छौँ ताकि सर्पलाई पनि कसैले नमारोस् र मान्छेलाई पनि सर्पले विनाश नगरोस् भनेर चाहिँ हामी यो सर्पलाई उद्धार गर्ने गर्छौँ। सकेसम्म हामी चाहिँ सर्पलाई बचाउने कोसिस गर्छौँ, तैपनि हामी जाँदाखेरि कति ठाउँ टाढा पुग्न सक्दैनौँ, त्यतिखेर मारिसकेको हुन्छ ढिला पुगेर। त्यही भएर र मान्छेले चाहिँ हाम्रो गुनासो भन्दा पनि मान्छेको विभिन्न कुराहरू आइरहेको छ होइन, किन यिनीहरूले छोडेको, यिनीहरूले छोडेको किन भनेको गर्छ। हामीले छोड्नु यो हाम्रो कर्तव्य हो, किनभने सर्पलाई पनि बाँच्ने अधिकार छ मान्छेलाई जति नै। त्यही भएर हामीले बचाउनु आवश्यक छ र सर्पले मान्छेलाई पनि बचाउँछ, यो कुरा बुझ्नु जरुरी छ। र हामीले गाउँदेखि लिएर हामी एकदम ठुलो घनाघोर जङ्गलमा आज चाहिँ छोड्दैछौँ, यसलाई पनि अरूलाई पनि यसरी नै छोड्दैछौँ विभिन्न ठाउँको जङ्गलहरूमा।
जस्तो अब गाउँ थोरै म जोड्न चाहन्छु, जस्तो अब गाउँदेखि लिएर यहाँ छोड्नुभयो त्यो एकदम राम्रै कुरा हो। जस्तो अब जङ्गलमा पनि त अब विभिन्न चाहिँ गाईबस्तु हुन्छन्, बाख्रा हुन्छन्, जस्तै अब गोठालो आउनुहुन्छ, मान्छेहरू दाउरा काट्न आउनुहुन्छ, उहाँहरूलाई पनि त डस्न सक्छ नि होइन र?
होइन, हामी त्यस्तो अब डेली गोठला गर्ने ठाउँमा हामी छोड्दैनौँ, एकदम मान्छे लगभग नपुग्ने ठाउँमा।
यो चाहिँ तपाईँको मान्छे अलिकति कमै पुग्ने ठाउँमा लगेर हामीले छोड्ने गर्दछौँ है।
यहाँ हुन त अब यो भिडियोमा चाहिँ हामीले एकछिनमा पुगेको जस्तो देखाउँछौँ, तर हामीले रेकर्ड गरेको यो क्यामेरामा कैद गरेको भनेको लगभग यो हिजो रेस्क्यु गरेको हामीले पक्रेर ल्याएको हो भने आज हामी छोड्दैछौँ, तर मान्छेलाई एकछिनमा जस्तो लाग्छ भिडियोमा चाहिँ होइन।
तपाईँको
तर यो हामी धेरै टाढा गएर छोडेको छौँ, एक दिन राखेर कहिले 3 दिनमा राख्छौँ, त्यस्तो हुन्छ क्या।
यो हामीले एकदम धेरै टाढाको जङ्गलमा गएर चाहिँ हामीले छोडेको छौँ।
यो सर्पहरूलाई जहाँ सहज हुन्छ, सहज ढङ्गले यिनीहरूलाई बाँच्न राम्रो हुन्छ, त्यहीँ छोड्ने हो हामीले पनि।
ठिकै छ, अब अन्तिम प्रश्न जोड्न चाहन्छु होइन, जस्तो तपाईँहरू यति राम्रो काम गर्दै आइराख्नु भएको छ, जस्तो सरकारले अलिकति ध्यान नदिएको पो हो कि भन्ने कुरामा सरकारलाई के भन्न चाहनुहुन्छ, स्थानीय सरकारलाई अथवा माथि?
अब हामी त लगभग हामी त सानो भइहाल्यौँ होइन, हामीभन्दा धेरै जान्ने ट्यालेन्ट र रेस्क्यु उद्धार गर्ने मान्छेहरू छ, उनीहरूलाई त केही चासो दिएको छैन, हामीलाई त के देला भन्न चाहन्छु।
र पनि थोरै गुनासो त हुन्छ नि।
गुनासो हामीमा त्यस्तो अहिलेसम्म केही छैन, अब सबैलाई गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई सबै।
ठिकै छ, अब रेस्क्यु गरेर देखाइदिनु न अन्त्यमा।
हस्, छोडिदिनुहोस् सर।
हामी यसरी नै छोड्छौँ यसलाई। यहाँबाट पनि खिच्न सक्नुहुन्छ तपाईँले नआएर, यस्तो छ, यस्तो
यहाँबाट खिच्न सक्नुहुनेछ।
दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ यही सर्प हो जुन यसलाई नै रेस्क्यु गरेर ल्याइएको थियो र अहिले
अवस्थामा
यो चाहिँ एकदमै विषालु सर्प हो है।
है म अलिक छोडिदिन्छु।
यो चाहिँ गोमन कोब्रा भनेर चिनिन्छ यसलाई। र यो चाहिँ एकदम भेनमस सर्प हो, एकदम विषालु सर्प हो।
यसलाई पनि केही नगरेसम्म खासै केही गर्दैन होइन।
र सर्पलाई असर नपुगिन्जेलसम्म सर्पले पनि कसैलाई असर पुर्याउँदैन। यसलाई असर पुगेपछि मात्रै मान्छेलाई यसले डस्ने हो।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ कोब्रा,
यो चाहिँ गोमन, सेतो गोमन भनिन्छ यसलाई।
यसलाई चाहिँ नेपालीमा गोमन सर्प पनि भनिन्छ
र अर्को पनि हुन्छ गोमन, कालो गोमन पनि हुन्छ। यो चाहिँ सेतो गोमन हो, कोब्रा भनिन्छ यसलाई।
र यसलाई रेस्क्यु गर्ने प्रक्रियाहरू सुरु भइसकेको छ।
त्यतै छ टाउको,
तपाईँले देख्न सक्नुहुन्छ दुईजना साथीहरूले, सरहरूले, उहाँहरूले सर्पलाई रेस्क्यु गरिरहेको अवस्था हो।
एकछिन ल, टाउको आयो यता निकाल्दैछु, मजाले खिच्न सक्नुहुन्छ।
र तपाईँहरूले यस्तै यस्तै सर्पहरू देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला है, तपाईँहरूले नमारिदिनु होला भन्न चाहन्छु।
यति मजाले जान्छ।
उसलाई पनि बाँच्ने एकदम अधिकार छ।
फोटो खिच्दै उता।